हिजो भर्खर एकजना बाल गायक सचिन परियार के छ हजुर भन्दै दुनियाँलाई हँसाए, तर हिजो यो संसार छोडेर गए बिचरा।
हजुर। मैले के लाग्यो भने सजिमको चाहिँ मैले के लाग्यो भने बिचरा उसले औषधि मैले अस्तितिर त थाहा भएन मलाई, अब तपाईँहरू पनि आउनु भएन। सजिमको युट्युब त हेऱ्यो मैले त आफ्नै ध्यानपट्टि लाग्यो होइन, उहाँ बिरामीपट्टि त मैले गरेन नि त। उनीहरूको अब हेर्ने बेलामा बिहान बेलुका यसो युट्युब हेर्छु, सुन्ने बेलामा दिउँसो त आफ्नै फुकझारमा आफ्नै काम कता कतामा म पुगिन्छ, हेरिन्छ जोखाना हेर्नेतिर। अनि सजिमको अब बित्नु भइसक्यो, मैले एउटा मनमा चाहिँ के लाग्यो भने उहाँ बितेर गयो, सजिम बितेर गयो भनेर सबैले भन्यो क्या मलाई। अनि के भनेको यसले, के सजिम बितेको भनेको भने मेरै आफ्नै नातिले खेलेछ क्या यो बात, यो सजिम त मऱ्यो नि मऱ्यो नि भन्यो क्या मेरो भाषाले।
ए
अनि के भएर अरे, खोइ बिरामी भएर भने त अनि चिसो लुगा लाउनु नआऊ भनेको, तिमी पनि यसरी नाङ्गो नहिँड भनेर चाहिँ मैले भने।
ए
त्यतिखेर चाहिँ मेरो मनमा के लाग्यो भने कतै कतै केही त लागेको होइन उहाँलाई, थुक्का मलाई कसैले मलाई किन नआऊ भनेको, मलाई आऊ भनेको पनि हुन्थ्यो नि है। मैले न एउटा धुप हालेर त उहाँको न भित्र केही नभएर केही लागेर त मरेको होइन यो बच्चा भने जस्तो लाग्यो।
त्यस्तो लाग्यो मनमा।
एउटा मनमा चाहिँ म गएर एकचोटि फुकिदिएको भए
ए तपाईँको मनमा चाहिँ कतै केही लागु भागु त्यस्तो लागेर मरेको त होइन जस्तो तपाईँको मनमा लाग्यो।
मनमा लाग्यो। डक्टरले जति गर्दा पनि औषधि नै नलाग्ने त एउटा केही लागु त छ यसले, केही लागु थियो र उसले औषधि लागेन है, औषधि नलागेपछि उहाँको ज्यान बित्नुभयो भन्ने जस्तो पनि भयो।
ए
मनमा एकछिन जस्तो घुरेर पनि बस्यो। एक मनमा मलाई के लाग्यो भने उहाँको मैले त्यो पनि अनुसन्धान गरेँ थुक्का, मलाई एकचोटि फुक्नलाई मात्रै मलाई कसैले मिडियाहरूले पनि आऊ भनेको भए म जान्थेँ। एउटा मैले के चाहिँ दिनुपर्ने थियो र, एक किलो स्याउ लान्थ्यो, सुन्दर लान्थ्यो, म अलिअलि सहयोग गरिदिन्थ्यो, मलाई आउनु पऱ्यो भने अफर आएको भए मैले उल्टो पल्टो गरेर खान दिन्थ्यो, सातु बोलाइदिन्थ्यो, उसको कुल कुल्यानीलाई गरिदिन्थ्यो। कतै यो बच्चा त डक्टरको औषधि नै नलाग्ने त कतै केही त लागेको हो जस्तो चाहिँ मनमा लाग्यो।
मनमा लाग्यो।
रातभरि नै झर्को त्यो लाग्यो। आज हिजो राति पनि मलाई बिहानसम्म पनि त्यो सजिमकै सम्झना एकदम धेरै आयो। सजिम जस्तो फेरि अगाडि आएर पनि बसेको जस्तो पनि लाग्छ। अनि मैले भने तिमीलाई के म तिम्रो आमा होइन, म तिम्रो कोही पनि होइन, किन तिमीले मलाई देखेको देखेको गर्यो भनेर मैले त्यति मात्रै बोलेको। सजिम अगाडि आयो मेरो, अनि आएर देखेको बसेको जस्तो गरेर बसेको। अनि सजिमलाई मलाई एकचोटि कहीँबाट अफर आएन, म गएर यसो कुललाई बल मागिदिएँ, उल्टो पाल्टो गरेर खानिदिएँ भने औषधि लाग्थ्यो होला, बाँच्थ्यो कि भनेको एउटा कल्पना त्यो गर्यो।
ए
एउटा कल्पनामा के गर्यो भने मैले यो सानो सानो बालबालिका 3 वर्षदेखि बाबुआमाले सिकाएर गीतको भाका लिनुहुन्छ, गीतको स्वर लिनुहुन्छ, उनीहरू भाइरल हुनलाई सानोदेखि कलिलो उमेरदेखि हड्डीदेखि नसादेखि उनीहरू ठुलो हुँदै आउने बेलामा उनीहरूलाई बढी असर पर्यो। बढी असर पर्दाखेरि नसामा पनि असर पर्यो, दिमागमा पनि असर पर्यो, खाना खाँदा पनि उसलाई असर पर्यो, सुत्दा पनि असर पर्यो। आज यो भाकाको गीत गाएको छ भन्छु म मिडिया सरलाई पनि, सानो सानो बालबालिकालाई यसरी गीत आयो भन्दामा भाइरल नगरिदिनुहोस्, मेरो दशमलव बिन्ती छ।
हो।
किनभने उहाँको स्कुल पढ्ने बेलामा उनीहरू त खेलेर खाने बेलामा त नयाँ नयाँ उनीहरूलाई खुस गर्दाखेरि उहाँको भाका आयो, उहाँको स्वर आयो भने अहिले टिभी, युट्युब, टिकटक देखेर उनीहरूले भाका टिप्नु सकिन्छ भर्खरको बच्चाहरूले। त्यो टिप्नु सकेर उनीहरूको भाका निकाल्दाखेरि यो जति यो आफ्नो धड्कनलाई जति उसले चिच्याएर बोल्नु पऱ्यो नि, चिच्याएर उसले कसेर बोल्दाखेरि यो धड्कनलाई उसलाई असर गरिदियो, उहाँको नसामा असर गर्यो, उहाँको ब्लडमा असर गर्यो, उहाँको पानीमा गर्यो, गिदीमा असर गर्दाखेरि यो बच्चा यसरी मरेको हो भन्ने चाहिँ मैले अनुसन्धान गरेँ।
त्यति असर गर्छ। ठिक छ। माताको एउटा यो अनुसन्धानको पाटो त छुट्टै रह्यो, त्यो आफ्नो विचार हो, सोच्न पाइयो होइन।
हजुर
तर यहाँ कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भने बिरामी सानैदेखि अलिकति अस्वस्थ टाइपका बच्चा हुन् उनी होइन, उनी सानैदेखि बिरामी भइरहन्थे, बाउ र आमाको माया पनि पाएनन्, स्याहार सुसार पनि पाएनन्, त्यो कारणले पनि एउटा मृत्यु भएको हो भन्ने जस्तो कुराहरू पनि गर्छन् नि माता।
हजुर हजुर पाएनन्। अब यो होला, मैले चाहिँ उहाँको बाबुआमा त हामीले त चिन्दैन, मलाई थाहा पनि छैन है। अब किनभने मैले यति भन्दा त्यत्रो बालकको बच्चालाई गीत गाउनु लाएर उहाँले बोल्नु मन लाग्यो भन्दामै, उहाँले सिकाउँदामै, उहाँको सानैदेखि बमेट सर्ने बाम सर्नेदेखि उहाँ चलाक थियो र उहाँले भाका पनि निकाल्नुभयो। बोली फुटेपछि उहाँलाई धेरै बाबुआमाले स्याहार नपुग्ने त्यस्तै होइन, बाबुआमाको स्याहार नपुग्दै भक्तजनले त स्याहार गर भनेर त कुनैले त सहयोग पनि गर्यो होला, डक्टरले पनि कतिलाई उसले बचाउँछु है भनेर उसले कोसिस गर्यो होला, उहाँले पनि सक्नु भएन।
धेरैले सहयोग गर्यो पहिला।
के गर्ने, उहाँको औषधि नै नलागेपछि कसले के गर्नु र उहाँलाई धेरै असर परेरै उहाँ जानुभयो। उहाँलाई राम्रो होस् भन्ने चाहन्छु मलाई, किनभने उहाँलाई मेरो विचारमा ऊ धेरै हुँदाखेरि मेरो विचारमा 6 वर्ष 7 वर्ष 10 वर्षसम्म चाहिँ उहाँ धेरै राम्रो भए पनि जति नै दुःख पाए पनि एउटा चाहिँ अब एक डोको साग बेचेर एउटा चाहिँ डिलमा गएर बेचेर पनि दिनको 300 त कमाउनु सकिन्छ नि त।
सकिन्छ।
त्यसको 1 किलो चामल ल्याएर 3 दिन खोले बनाएर अथवा मलाई खानु पाएन भनेर दर्शक मनले भने पनि उहाँलाई दिन्थ्यो। उहाँ सानैदेखि दुःख, त्यत्रो बच्चाले दुःख गरेर उहाँलाई दिनु पर्दाखेरि उहाँलाई धेरै दुःखमै उहाँ बित्नुभयो। उहाँलाई धेरै असर पर्यो। मलाई यो कसै रुएर कसै उहाँ उहाँ रुँदाखेरि कसैले त्यो रुँदाखेरि मलाई चाहिँ त्यो कुनै त्यो ढाँटेर हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने उसलाई सानैदेखि हामीले त पनि गर्छौँ, हामी पनि बोकेको नि साग, हामी 2 डोको साग बोकेर बानेश्वर चोकमा हामी पनि बेच्न गयौँ।
है? गर्छु।
हामी बेच्दाखेरि दिनको 1000-1200 कमाउँथ्यौँ, 1000-1200 कमाउँथ्यो, 600 रुपियाँ हाम्रो साउ जान्थ्यो। 600 रुपियाँ आफूले बस्थ्यो। आउँदाखेरि पनि हामी पनि पढेको होइन नि त, हामी पनि आफ्नो बालबच्चाले त्यसरी पढ्दा हुँदाखेरि त्यसरी बाबुआमाले गरेर अलिकति ठुलो भएपछि थोर थोरै थोर थोरै गरेर सिक्दाखेरि उहाँलाई राम्रै हुन्थ्यो होला। उहाँलाई धेरै असर भयो, धेरै प्रेसर भयो, स्याहार पनि पुगेन, उसले पढ्नु पनि पाएन। त्यसै गरेर उहाँ आज बुद्ध भगवान्को जन्म लिएर जानुभयो। बुद्ध भगवान्को जन्म लिएर आउनुपर्छ भन्ने चाहिँ मेरो एकदम प्रार्थना छ।
ठिकै छ, अब जे हुनु भइहाल्यो, स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, होइन?
भयो, बास होस्, तर निस्किन्छ, उसको बल त निस्किन्छ, ऊ अर्कोमा जन्म लिन्छ।
होइन? फेरि अब जन्म लिँदा चाहिँ अलिकति राम्रो बाबुआमाको कोखमा जन्म लिउन्, त्यही नै कामना गरौँ, होइन त?
अब मैले भने चाहिँ राम्रो नराम्रो भन्दा पनि बाबुआमाको जन्म भनौँ न, म पनि बच्चा जन्मिन्छु, मेरो पनि घरतिर बच्चा छ, मैले पनि जन्माएको छ नि दुईवटा जति बच्चा त, किनभने त्यो सानो बाल बच्चालाई कष्ट दिनु भएन, कष्ट दिनु भएन। उचाल्नु नसक्ने सामान कसले उचाल्न सकिन्छ र?
सकिँदैन।
अहिले इँटाको भारी म त एक डोको त मैले 20वटा इँटा बोक्नु सक्छु र म त्योभन्दा 35वटा त बोक्नु सक्दिनँ नि। सक्ने मात्रै भारी बोकाइदिएको भए सचिन परिवारको जस्तो हामी दुःखी गरिब धेरै छौँ दिदीबहिनी भक्तजनले, किन हामी दुःख पायो भन्दामै युट्युबमा हामी फेसबुकमा हालेर उहाँ बच्चाहरूलाई असर दिने काम नगर्नु। उहाँलाई जे जस्तो छ बाबुआमाले 10 वर्षसम्म स्याहार सुहार गरेर अथवा बाउ आमाले छोड्यो भने बाउ हुन्छ, बाउ हुँदा बाउले छोड्यो भने आमा हुन्छ। उहाँलाई केही अबदेखि जन्मेकोहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँलाई यसरी असर नदिनु होला, म त्यो चाहन्छु। कसरी सानैदेखि गिदा आउँछ, सानैदेखि ट्यालेन्ट हुन्छ नि, बच्चाहरूको दिमाग धेरै हुन्छ। ए मेरो बच्चा ट्यालेन्ट छु, मेरो बच्चालाई भाइरल गर्नु पर्यो, मेरो बच्चाले गरेर म भोलि महान ठुलो बन्नुपर्छ, देश प्रदेशले हेर्नुपर्छ भनेर असर नदिनु होला। सचिन परियारको जस्तो नहुनु होला। बाउले छोडे पनि आमा हुन्छ, आमाले छोडे पनि बाउ हुन्छ। भक्तजनले यही भन्छु, अहिलेको बच्चाहरूलाई सानो खेल्नेदेखिकै उहाँहरूलाई खेल्नु दिनुहोस्। उहाँहरूलाई खोले नै भए पनि तातो नै पानी भए पनि उहाँलाई थाहा हुँदैन, पेटभरि बाउआमाको कर्तव्य हो। आमा भागे पनि बाउ हुन्छ, बाउ भागे पनि आमा हुन्छ। त्यसको कर्तव्य मागेर हुन्छ कि डुलेर हुन्छ कि काम गरेर हुन्छ, उहाँलाई सिस्नो पानी भए पनि पेटभरि खानिदिनु होला। सानै बालकदेखि 2 वर्षदेखि 3 वर्षदेखिको बच्चालाई गीत सिकाएर गीतमा भाइरल बनाएर चाहिँ पैसा देशमा मेरो राज्यमा देखाउनु पर्ने भने चाहिँ त्यो भक्तजनले नदेखाउनु होला। जुन दिन उसले 10 वर्ष पुग्यो, उसको आँट पुरो पुग्यो, उसको आँटले म गर्नु सक्छ भन्ने बेला मात्रै सिकाउने काम गर्नु होला। कुनै हैजा आएर मान्छे बमेट भएर मऱ्यो, अब डक्टरले पनि सकेन भन्ने पनि हुन्छ नि त। अनि त्यस्तोलाई के भन्छ भने हैजा लागेको भन्छ नि, त्यस्तो भए हैजा नलागोस्, रोगबेत नलागोस्, दिन दशा नलागोस्, आफ्नो गाउँठाउँमा देशमा शान्ति होस्, मलाई पनि शान्ति होस्, मेरो परिवारमा पनि शान्ति होस्, देशलाई पनि शान्ति होस् भनेर चाहिँ त्यहाँ चाहिँ हामी गएपछि हामीले नुन नभएको खाना एक छाक खान्छु।
ए।
अनि बिहान हामीले एक छाक खाना दिन्छ नुन नराखिकन, पुलाउ सुलाउ बनाएर अनि खानामा नुन नराखिकन दिन्छ।
ए।
7 दिनसम्म एक छाक खाना दिन्छौँ। अनि बेलुका चाहिँ आफ्नो फलफुलहरू खाएर चियासिया खाएर सुत्छौँ। अनि जे होस् अनि त्यहाँ आफ्नो धर्मबाट निस्केर आएपछि घरमा आएर आफ्नो देउताहरूलाई बल पुकारेर त्यो सबै गरेपछि फुकाएर हामी नुन खाने गर्छौँ। त्यसरी गरेको छ। त्योभन्दा पहिला म गुफा बस्दा अहिले पनि यस्तै हो। अहिले पनि म माघ महिनामा
गुफा भन्नाले कस्तो, गुफामै बस्ने हो कि अथवा नाम मात्रै हो?
त्यो कस्तो गुफा भन्यो भने अब गाउँघरको यस्तो नि, अब पहिला पहिला भकारी बाँसहरू लान्थ्यो, अहिले त पाल हुन्छ। अनि 4 किलो के अरे काठको त्यो ऊ राखिन्छ, अनि त्यहाँबाट चाहिँ च्यानमाथि नै च्यानमाथि बस्छ।
ए च्यानमाथि बस्नुपर्ने।
अनि त्यो चाहिँ त्यो काठहरू काटेर अनि त्यो ताल तन्किन्छ, अनि त्यो जङ्गलको बिचमा अनि त्यो तन्केर त्यो भित्र राख्छ। अनि हामी बेलुका चाहिँ हामी एक्लै बस्छौँ। कुनै डर लागेन भने कुनै गानबाहरू बसिन्छन्, आगोको छेउमा बसिदिन्छन्, कुरिदिन्छन्, हामीलाई कुरिदिन्छन्। उनीहरूलाई जिउ बाँधेर राखिदिन्छु, कुरेर बस्छन्। अनि हामी चाहिँ बेलुकादेखि चाहिँ ढ्याङ्ग्रो ठोकेको हुन्छ। 4 बजे कुखुरा बासेकोदेखि चाहिँ हामीले पनि आफ्नो सामान राखेर आफू पनि सुत्छौँ 4 बजीदेखि चाहिँ।
ए 4 बजेदेखि मात्रै सुत्न पाउने।
4 बजीदेखि मात्रै। अनि बेलुकाभरि त
ए भने पछाडि यो काम गर्न पनि निकै गाह्रो नै रहेछ होइन त?
गाह्रो छ नि, एकदम गाह्रो छ नि। बेलुका साँझ झमक्क पर्दाखेरि सुर दिनुपर्छ मसानहरू बोलाएर, यो तल्लोपट्टि यो चारै दिशामा सुर लट्ठी राखिदिन्छ। अनि ढुङ्गामा त्यो धुपहरू राखेर अनि त्यो गाईको घिउ र अनि त्यो मकैको पिठो हुन्छ, अनि त्यसले चोखो पानी राखेर धुप दिएर सुर फुलाएर दिन्छु। जुन हाम्रो जति बाजेहरू बित्नु भएको छ नि, ल तिमीहरू कहाँ छ के गर्दैछ भनेर बोलाएर दिन्छु। अनि आएपछि एक झपट त्यतिखेर हुन्छ, एक झपट त्यो सुर दिएपछि अनि यसो चियासिया खाएर आराम गर्छु। त्यहाँबाट फेरि आइयो भन्छ होइन, आइयो है मसान आइयो भन्छ। ल आयो भन्दाखेरि फेरि ब्रङ ब्रङ कुद्छ, फेरि बाहिर भित्र च्यानमा गएर धुप बत्ती खाने यो बत्ती सत्ती गरेर लान्छौँ। एउटा हुन्छ हामीलाई पनि कुर्रा एउटा हुन्छ धुपबत्ती दिने, त्यो लान्छौँ। अनि ठ्याक्क कुखुरै च्वाँ बास्यो, अनि त्यहाँदेखि ढ्याङ्ग्रो थपक्क राखेर अनि त्यो च्यानमाथि सुतेँ, च्यानमै सुत्ने।
ए त्यो च्यानमै सुत्ने?
अनि बिहान उठेपछि चोखो मुखले गरेपछि अनि बिहानको फेरि हेर्न आउँछ भक्तजनहरू, हेर्न आउँछ।
ए
भक्तजन हेर्न आउँदाखेरि उनीहरू वाङ लिन आउँछ क्या, उनीहरूले भन्थे हामीलाई पनि राम्रो हुनुपऱ्यो, वाङ लिन आउँछ।
ए
त्यो वाङ भने चाहिँ कस्तो भने हामीलाई राम्रो हुनुपऱ्यो भने उनीहरू चोखो धुप चोखो पानी ल्याएर ढोग्न आउँछ। अनि उनीहरूलाई टिका राखेर हामीले आशीर्वाद दिएर अनि वाङ दिँदै वाङ दिँदै जान्छु। अनि त्यहाँबाट उनीहरू दर्शकहरूले कुनैले दुध ल्याउँछ, कुनैले फलफुल ल्याउँछ। अनि त्यहाँबाट रमाइलो हुन्छ दिनमा चाहिँ। अनि दिउँसो जोखाना हेर्ने मान्छे बराम बराम हुन्छ, त्यो गुफामै जोखाना हेर्ने मान्छे हुन्छ। अनि के भएछ मेरो घरमा के भएछ भनेर भन्छ, जोखाना हेर्ने काम हुन्छ। अनि कुनै टाढो टाढोबाट झाँक्रीहरू आउनुहुन्छ, उहाँहरूले के कामले बसेको किन भएर बसेको भनेर सोध्न आउँछ। हामीलाई पनि आउँछ नि दुश्मन त। अनि उनीहरूलाई पनि आएर थुर्मी गाडिदिन्छ, सोधपुछ गर्छ। अनि यस्तो यस्तो गरेको भनेर अनि हामीले भन्नुपर्छ, ल ठिकै छ भन्छ, उनीहरूले ढोगेर जानुहुन्छ।
ए जस्तै तपाईँ यो काम गर्दाखेरि ढ्याङ्ग्रो ठोक्दै जानुहुन्छ अथवा कुनै माता तपाईँ त होइन, अब यो ढ्याङ्ग्रो ठोक्दै जानुहुन्छ कतैतिर अथवा च्यानतिर जानुहुन्छ, तपाईँले भूत प्रेतहरू अथवा बोक्से कास्सेहरू यसरी प्रत्यक्ष कहिले देख्नु भएको छ कि छैन?
हजुर। यस्तो अब च्यानमा जाँदा चाहिँ मैले भनेको छ, अब मान्छेले कतिपय झाँक्रीहरूले भन्छ होला, देख्छ भन्छ होला, च्यान त्यो आफ्नो आत्मामा आउने हो।
ए त्यो देखिँदैन है?
हामीले डङरङ डङरङ हिँडेर आएको देख्दैन, देख्दैन।
देखिँदैन है? जस्तै तपाईँ ल ठिक छ, तपाईँले यो माता यो ढ्याङ्ग्रो ठोक्दै जाँदा तपाईँले देख्नु भएको छैन होइन?
त्यो हिँडेर आउनु
जस्तै कहिलेकाहीँ तपाईँले भूत प्रेत जम्का भेट भएको छ कि छैन तपाईँको?
यस्तै हुन्छ। कस्तो भने फालक फिलिक देख्छ, कुकुर जस्तो देख्छ, कोही बिरालो जस्तो देख्छ, फालक फिलिङ।
ए
अनि त्यो मान्छे हिँडेको जस्तो ग्रुप ग्रुप हुन्छ, ढ्वाङ ढ्वाङ गरेको हुन्छ, टु टु बजेको हुन्छ, कुनै झ्याउकिरी जस्तो चिँ चिँ रोएको हुन्छ। तर अरूले हेर्दा चाहिँ देख्दैन, हामीले हेर्दा चाहिँ झालक झुलुक देख्छ, मान्छे जस्तो देख्दैन, तर फिलिक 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 देख्छ।
ए
त्यो च्यानमा आउँदाखेरि देख्यो, हामी यसरी बसिन्छ, उहाँ आउनुहुन्छ, हामीले चाहिँ देखिन्छ, अर्को भक्तजनले चाहिँ देख्दैन।
नै तपाईँ माता ल ठिक छ, तपाईँ अहिले माता होइन, सर्वसाधारण हो तपाईँ होइन, हामी जस्तै मान्छे हो।
हजुर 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 हजुर।
कहिलेकाहीँ तपाईँको भूत प्रेतहरूसँग यसरी जम्का भेट भएको छ कि छैन?
भूत प्रेतको लागि यो देउता नआउने बेलामा चाहिँ जोगीको जोगी जस्तो जुन यो देउता मैले धुपबत्ती नखाने बेलामा बौलाएर हिँड्ने बेलामा चाहिँ च्यानमा जाऊ भन्ने बेलामा चाहिँ जोगी जस्तो देखिन्छ।
ए ए ए
अघि त मलाई बोलाएको छ यो ठाउँमा आऊ भनेर उसले, म त तल घरमा छु, उसले माथिबाट बोलाएको हुन्छ के, अनि यो च्यानमा जानुपर्छ है भनेको हुन्छ। त्यतिखेर जाँदाखेरि चाहिँ राति जाँदा चाहिँ झालक झुलुक देखिन्छ पनि, जोगी जस्तो देखिन्छ, कुकुर जस्तो देखिन्छ, बिरालो जस्तो देखिन्छ, त्यहीँ हराउँछ क्या त्यो।
ए आउनुहुन्छ, बिरामी नै भएर आउनुहुन्छ होला पक्कै पनि, अथवा कुनै कुनै त एउटा जोखाना हेर्न पनि आउनुहुन्छ होला होइन?
जहानहरू पनि आउँछ, हामी टिकटकको साथी हो, हजुरलाई हेर्ने भनेर पनि हामी आएको भनेर पनि आएको छ।
ए
तपाईँ हामीसँग फ्रेन्ड छौँ, त्यही भएर पनि हजुरसँग।
खास यहाँ उपचार चाहिँ कस्तो कस्तो खालको उपचारहरू हुन्छ माता?
यहाँ उपचार अब मैले भने चाहिँ कस्तो खालको उपचार हुन्छ भने अब त्यो अस्ति पनि मैले बारम्बार मेरो भिडियो चाहिँ हेरिरहेछन् भक्तजनहरूले। अब मैले चाहिँ अब दुख बिरामी हुनेलाई जोखाना हेर्दाखेरि उनीहरूको पेटमा घाउ छ, त्यस्तै पथरी सथरी छ, केही नसो ससोमा केही छैन, केही भएको छ भने त्यसको चाहिँ म फाक फाक फुक गर्छु, सातु बोलाइदिन्छु, शनि ग्रह मङ्गल ग्रह पन्साएर उहाँहरू जानुहुन्छ। आत्माहरू बस्ने काम्नेलाई चाहिँ मैले निरन्तर गरेर मैले बिसेक पारेर दिन्छु। ऊ अगाडि कामेर आएको छ भने उसलाई नकाम्ने गरेर बनाएर पठाइदिन्छु है, त्यस्तो छ। अनि त्यसमा पनि हरेक ठाउँमा मानसिक रोग पनि हुन्छ होइन, त्यसमा पनि यो मानसिक रोग हो कि भनेर पनि आफूले अनुसन्धान
मानसिक रोगको उपचार हुन्छ कि हुँदैन माता यहाँ?
त्यो मानसिक रोगको पनि हुन्छ, रोगको पनि हुन्छ, तर त्यसमा चाहिँ अर्कै औषधि नै खुवाउनुपर्छ त्यसलाई पनि।
मानसिक रोगको पनि हुन्छ है?
यो हाम्रो भने यो भन्नु पऱ्यो नि त, के को औषधि खुवाउनुहुन्छ भने चाहिँ हामी जरबुटीबाटै
ए जडीबुटी औषधिको उपचार पनि गर्नुहुन्छ यहाँ?
खुवाउँछौँ, गर्नुहुन्छ, जरबुटीबाटै खुवाउँछु हामी। त्यो गाउँमा गएर यो यसरी अलिकति उहाँको मन ठेकान नहुने भन्दाखेरि त्यो औषधि पनि आउँछ, त्यो औषधि पनि खुवाइदिन्छु। तर ठिकै छ अहिलेसम्म तिनीहरूलाई पनि आउनेहरूलाई त्यो औषधि दिँदा पनि ठिकै छ माता भनेको छ। कुनैहरू बच्चा नहुने आउँछ, डक्टर कहाँ जाँदाखेरि
बच्चा नहुनेको उपचार पनि हुन्छ?
हुन्छ, डक्टर कहाँ जाँदाखेरि केही भने छैन भन्छन्, हाम्रो बच्चाहरू भएन भनेर।
कस्तो माता यो बच्चाहरू अथवा जन्मजातै अथवा बच्चाहरू नहुने त्यस्तोहरू हुन्छ नि, त्यस्तो हो कि अथवा कसैले बिगारिदिएको त्यस्तोहरूको हुन्छ?
यस्तो हुन्छ, बच्चाहरू नहुने चाहिँ कस्तो हुन्छ भने डक्टरले हेर्दाखेरि ठिकै छ, केटाको पनि केटीको पनि ठिकै छ, केले नभएको भन्दाखेरि चाहिँ कुनै त्यसको अब देवी देउराली आफ्नो कुल कुल्यानीले रोकेको हुन्छ, उसको जिउ पनि बिग्रेको हुन्छ, त्यसले चाहिँ हामी उल्टो पाल्टो गरेर खुवाउँछु, उहाँको ग्रह कटाउँछु, मागिदिन्छु।
ए
उहाँको माग्ने बेलामा चाहिँ मेरो एउटा टोपी चाहिन्छ, एउटा भोटो चाहिन्छ बच्चाको माग्ने बेलामा। अनि मागिसकेपछि 3-4 महिनापछि उसको दुई जिउको भएपछि लिन आऊ भन्छु, अनि त्यो पठाइदिन्छु। अनि त्यसरी गरेको छ मैले 3-4वटाले त्यसरी गरेर पनि जन्म्यो, तर त्यो बच्चाहरू मैले देखाउनु पाएको छैन। अबदेखिको या आएर एकजनाले मागेर गएको छन्, अब उहाँको बच्चा भएपछि जन्मेर आएपछि ल्यायो भने देखाइदिन्छु भन्ने चाहिँ मनमा छ।
ए अनि माता जस्तो हुन्छ नि, अब भित्र आत्मादेखि यो बिरामीलाई सन्चो बनाऊ जस्तो हुन्छ तपाईँलाई चाहिँ होइन, बिरामी सन्चो नै बनाएर पठाउँ जस्तो हुन्छ, तर गर्दा गर्दै बिरामी ठिकै नभएको अवस्था त्यस्तो कहिले आएको छ कि छैन माता?
हजुर हजुर। अब आफूले भित्रदेखि नै उहाँलाई जसरी भए पनि निको पार्नुपर्छ, जसरी भए पनि उसलाई अब जरबुटी खुवाएर हुन्छ कि फुकेर हुन्छ कि सातु बोलाएर हुन्छ कि, र पहिल्यै आफूले निर्गोट गरेर हेर्ने हो। मैले औषधि खुवाएर जरबुटी खुवाएर निको हुन्छ भने जरबुटी खुवाएर पनि दिन्छौँ, अब त्यो उल्टो सुल्टो गरेर पनि दिन्छौँ, मनसाएर पनि दिन्छौँ। तर त्यति मैले चाहिँ मनसाएको मान्छेहरूलाई त्यति मैले एकचोटि मनसाएपछि चाहिँ फेरि दोहोऱ्याएर बिरामी हुने, फेरि दोहोऱ्याएर बिरामी हुने, फेरि त्यस्तै भएको चाहिँ छैन।
अहिलेसम्म छैन।
त्यति औषधि पनि खुवाएको छैन। कामेर आउनुहुन्छ उहाँहरू, काम्यो बौलायो मेरो मन थिरमा हुँदैन भन्छ। मैले अनि जोखाना हेर्दाखेरि ल यसलाई म गरिदिन्छु भन्दाखेरि अहिलेसम्म चाहिँ त्यो छैन।
अहिलेसम्म त्यस्तो रेकर्ड छैन।
त्यो मलाई निको भएन तपाईँले गरेर भने चाहिँ रिकर्ड आएको छैन। रिकर्ड आएको भए त म अगाडि आएर भन्थ्यो। अब धेरै जस्तो भिडियोमा चाहिँ कस्तो भने उनीहरूले फोटो हाल्नु मान्दैन मनसाको फोटोहरू है। अनि टिकटकमा चाहिँ मैले यो दुइटा हालिदिन्छु होइन, उनीहरूको हाम्रो फोटो ननिकालौँ भनेको छ भन्छ नि उनीहरूले, फोटो ननिकालिदेऊ भन्छु।
हजुर।
अनि कुनैको चाहिँ निकालेर हाल्छु। त्यस्तै खालको मलाई बिसेकै पार्छु र निकै पारेर दिन्छु भन्छ। तर मनसाएर गएपछि निकै हुन्छ। अनि आएपछि 3 दिन बोलाउँछु, मनसाएपछि म फेरि दोहोऱ्याएर 3 दिन बोलाउँछु।